नमस्कार, म कलाकार सिम्पल खरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई सिंहदरबार अगाडि र शहीद गेटमा घुमाउन लाँदैछौँ। शहीद गेट वरिपरि यहाँहरू पुग्नु भएको छ भने यहाँले देख्नु भएको होला एउटा व्यक्ति जो सेतै कपाल फुलेको छ, दारी जुङ्गा सेतै छन् र एक वृद्ध व्यक्ति जसले विगत लामो समयदेखि शहीद गेट वरपर र सिंहदरबार वरपर अनि जहाँ राजा अनि विभिन्न साहित्यकारहरूको शालिगहरू छन् त्यहाँ सरसफाइ गरिरहेको दृश्य यहाँहरूले देख्नुभएको होला। उहाँ प्राय सेतो कपडा लगाउनुहुन्छ र सेतो कपडामा विभिन्न स्लोगनहरू रातो अक्षरले लेखेको हामी पाउँदछौँ। जुन जुन अवसर पर्यो शहीद गेटमा शहीदको फोटोसहित, पृथ्वी जयन्तीमा पृथ्वीको फोटोसहितको कपडा लगाउने गर्नुहुन्छ। उहाँको नाम हो लक्ष्मण सिंह खड्का। उहाँले आफ्नो फेसबुक पनि बनाउनु भएको छ। उहाँले आफ्नो फेसबुकमा क्लिनर अफ नेपाल लक्ष्मण सिंह खड्का लेख्नु भएको छ र उहाँ आफूलाई नेपालको खलासी भनेर पनि भन्ने गर्नुहुन्छ। विभिन्न व्यक्तिहरूसँग चन्दा उठाएर उहाँले शहीद गेट र अन्य राजा र अन्य विशिष्ट व्यक्तिहरूको शालिग जहाँ छन्, साहित्यकारहरूको ती शालिगहरू सरसफाइ गर्ने गर्दछन्। अहिलेसम्म कसैले पनि कुनै पनि निकायबाट तलब नपाएको, तर नेपाली जनताहरूले आफूले राम्रो काम गरेको देखेर केही पैसा दिएको र त्यही पैसाले सरसफाइ गरिरहेको उहाँ बताउनुहुन्छ। उहाँको दिनचर्या के कस्तो छ भन्ने विषयमा हामीले उत्सुकताको साथ हाम्रो टिम शहीद गेट र सिंहदरबार अगाडि पुग्यो। त्यतिखेर उहाँ बिना सेक्युरिटी शहीद गेटमा भर्याङबाट माथि गएर नेपालको झन्डा राख्दै र त्यहाँ बेरिएका मालाहरू धुँदै राख्दै गरेको दृश्य हामीले पायौँ। प्राय उहाँको बायाँ हातमा एउटा रेडियो झुन्डी बसेको हुन्छ, जुन रेडियो समाचार सुन्न उहाँ झुन्ड्याइरहनुहुन्छ। उहाँ प्राय नेताहरूलाई गाली गर्नुहुन्छ र नेताहरूलाई सही बाटोमा आउनुको लागि अनुरोध पनि गर्नुहुन्छ। अबको देश कसले हाँक्ने, को छन् त्यस्ता व्यक्ति भन्ने जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ, अब नेपाली जनताले मलाई नै माया गर्नुपर्छ र मलाई नै श्रीपेच लगाउनुपर्छ। ज्ञानेन्द्र पश्चिमतिर जान्छन्, विभिन्न होटलहरूको शिलान्यास गर्छन् र जहाँ हिन्दु राजा भएर त्यस्ता होटल खोलेर गाई र गोरुको मासु बेच्ने होटल खोल्छन् भनेर आरोप लगाउनुहुन्छ भने विभिन्न नेताहरूलाई देशको लागि केही गर्न नसकेको निकम्मा नेता भनेर गाली गर्नुहुन्छ। उहाँको दिनचर्या के कस्तो रहेछ यस विषयमा हामीले खोज तलास गऱ्यौँ र उहाँसँगको भलाकुसारी पनि गऱ्यौँ। अबको प्रस्तुति उहाँसँग गरिएको भलाकुसारीको सार संक्षेप।
पुरेत माता पिता दाजुभाइ दिदीबहिनी नेपाल तथा विदेशमा जहाँ जहाँ रहनुभएका छ सम्पूर्ण मेरा मान्यवर प्रति म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट नमस्कार ढोक चढाउँदै मेरो निवेदन के छ त भन्नुहोला भने हाम्रो देशमा को जन्मिनुभयो? भगवान गौतम बुद्ध।
पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र र लक्ष्मीप्रसाद आदिकवि भानुभक्त आचार्यज्यू ओ लक्ष्मीप्रसाद देवकोटाज्यू, यी चारवटा वीर शहीदज्यूहरू उहाँहरूले तेरो बाउलाई गोली हान भनेर आज हामी देश र जनताको लागि मुक्तिको लागि भनेर आफ्नो बलिदान, शरीरभन्दा प्यारो केही छैन यो संसारमा, कुर्बानी गरिदिनु भयो उहाँहरूले, बलिदान दिनुभयो शरीर कसको लागि? देश र जनताको लागि भनेर उहाँहरूले आफ्नो शरीर चढाइदिनु भयो। त्यस वास्ते विगत 12-13 वर्षदेखि थियो भन्नुभयो हजुरले। रह्यो कुरा के भन्नु होला भने उहाँहरू छाती थापेर गोली खाएर स्वर्गारोहण भइबक्सिने उहाँहरूका रगतमा नेता भन्ने। अब हेर्नुहोस्, त्यो नरक खानीको नाम लिँदाखेरि पनि लाज हुन्छ, किन भन्दाखेरि नरक खानीको त्यति जति पनि काम गरेनन् यिनीहरूले। शहीदका रगत र बलिदानीमाथि होली खेलेर हेर्नुहोस्, आज एउटा देश र जनताको लागि एउटा फुटी कौडी केही नमात्ने। हेर्नुहोस्, राजा वीरेन्द्र मारिनुभयो कसरी भन्दाखेरि पृथ्वीनारायण शाह सरकारको कार्यकालमा नेपालमा सुरुवात सैनिकको भयो भने राजा महेन्द्र सरकारबाट कल कारखाना स्थापना गरिबक्सियो, राजा वीरेन्द्र सरकारबाट शान्ति सडक प्रस्ताव राखिबक्सियो। शहीदजीहरूको रगतको बलिदानीको सदुपयोग होइन, अवहेलना गरेर रगतमाथि होली खेलेर खाए नेता भन्नेहरूले, नेता भन्ने नामै रहन्छ, डिक्सनरीमा मात्रै छ, नेपालमा छैन। त्यसले गर्दाखेरि म जस्तो एउटा 3 करोड नेपालीको माझमा मेरी आमाले कस्तो संजोगमा साहित्यमा मलाई जन्म दिनुभएछ। मेरी आमा स्वर्गीय भइबक्स्यो, मलाई मरिमरि बधाई छ। त्यस वास्ते मेरो निवेदन गर्नुको तात्पर्य के भन्नु होला भने हेर्नुहोस्, मैले गर्न त के सकेको छु र केही पनि गरेको छैन, यो सारा नेपालीले गर्नुभएको हो। मैले सारा नेपालीमाथि शिरमा राखिदिएको छु यो कुराहरू। शहीदज्यूको स्मारकमा मात्रै नभई बडा महाराज पृथ्वीनारायण सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकार, त्रिभुवन सरकार, आदि कवि भानुभक्त लक्ष्मीप्रसाद देवकोटाज्यू सारा शालिगरमा मैले गर्ने सौभाग्य मैले पाएको हुँ। तर कोही संस्था कहीँबाट मलाई पैसा दिएर गरेको होइन। तपाईँहरू जस्तो सर्वसाधारण दाइ भाइ दिदीबहिनीले दिनुहुन्छ, 1000-500 दिनुहुन्छ, खान्छु पनि लाउँछु पनि, गरेको नि छु। यी पृथ्वीनारायण शाह सरकारको शालिगमा यो आङ्गाजी शेर्पा केले आएर थुक्नुभयो भन्ने कुरा भयो नि। हो, उहाँले त थुक्नु मात्रै भएछ, उहाँले त थुक्नु मात्रै भएछ। हेर्नुहोस्, यो माओवादीको जत्था कसले तयार गरे? माओवादी तयार गरेर देशभरिका शालिग फुटाउँदाखेरि कोही नेपालीलाई लाज भएन। अहिले आङ्गाजीले थुक्दाखेरि आङ्गाईले थुक्यो थुक्यो भन्छन्, आङ्गाईले थुक्यो मात्रै शालिग फुटाउने को भने माओवादी। माओवादी तयार गरे कसले? सबैलाई थाहा छैन। अहिले एमाले र माओवादी शेरबहादुर नेपालमा सरकार चलाउने, ज्ञानेन्द्र शाह ओ पश्चिमाञ्चलमा सोल्टीको शाखा खोल्न कहाँ कहाँ? नेपालगञ्जमा। नेपालगञ्जमा गाई र गोरुको मासु बेच्ने होटल, 5 स्टार होटलको शाखा खोल्न जाने, अनि शिवजीका मन्दिरमा नमस्कार नमस्कार गर्दै हिँड्ने। कोही दिन लावण्य देशमा नवराजलाई राजा बनाइएको थियो भने अब देशमा राजा बनाउने बेला आयो। कसले? नेपाल र नेपालीले। सधैँ भारतको हो नेपाल भने भारतलाई दिनु पर्यो, होइन भने 70 लाख नेपालीहरूले विदेश पलायन हुनु पर्यो, 70 लाख इन्डियनले नागरिकता पाउने, विदेशमा 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएका नेपाली दाइ भाइ दिदीबहिनी उहाँहरूलाई बधाई छ, धन्यवाद छ। बाक्सामा लास बनेर आउनु भएको छ, उहाँहरूले पठाएको रिमिटेन्सले देश चलिरहेछ। यो शहीदज्यूहरूलाई रङ गर्न, सरसफाइ गर्न कत्रो पैसा लाग्छ। मैले दैनिक यस थलोमा मैले दिनको 5 किलो चामल, मैले मेरो सौभाग्य हो, सारा नेपालीको तर्फबाट मैले 5 किलो चामल र 5 बुरिया बिस्कुट पनि परिवारलाई हाल्ने सौभाग्य पाएको छु। त्यही आधारले मेरा सैनिक भने पनि त्यही हुन्, प्रहरी भने पनि त्यही हुन्, मेरो जमात भने पनि त्यही हुन्, मेरा फौज भने पनि त्यही हुन्, बाउ आमा गुरु पुरो जे भने पनि मेरा उहाँहरू नै हुनुहुन्छ। हेर्नुहोस्, आज मैले यो काम गरेँ ऊ काम गरेँ भनेर धाक लागेको होइन। रह्यो कुरा के भन्नु होला भने अब श्रीपेच जनताले कसलाई लगाइदिने हो? राजा वीरेन्द्रको नातिनी श्रुतिका छोरीलाई लगाइदिने हो अथवा ज्ञानेन्द्र शाहलाई लगाइदिने हो अथवा मलाई लगाउने हो?
जनताको जो इच्छा जनताको नजरमा चाहिँ नि हेर्नु पर्यो। काङ्ग्रेस र एमाले माओ तिनजना यतिर सातवटा प्रदेशको चाहिँ नि सातवटा प्रदेशबाट विखण्ड के भागभन्डा गर्दै चुनावको दौरान दौडाउने, उतिर ज्ञानेन्द्र शाह चाहिँ नि राजा आऊ देश बचाऊ भन्ने ठाउँमा गएर जनतालाई बेकुफ बनाउने, त्यो सत्य हो कि यो सत्य हो? यस्तो दोधारे काम सधैँभरि हामी माथि गर्ने, हामी माथि लाद्ने। 44-45मा काङ्ग्रेस र कम्युनिस्ट गएर भारतमा गएर नाकाबन्दी गराए। अस्ति 72मा ज्ञानेन्द्र शाह दिल्लीमा गएर नाकाबन्दी गराए। के हामी के घाँस खाना दुखाने मान्छे आउँ? मान्छे भएर जन्मे आउँ, बुद्ध जन्मिया भूमिमा जन्मे आउँ भने हामी पनि मान्छे भएर जन्मे आउँ, हामीले नि गर्नुहुन्छ। यो नरेन्द्र मोदीले आदित्यनाथले यहाँ हलचल गर्ने होइन। अब त पशुपतिनाथको कृपाले हेर्नुहोस् कहाँ कहाँ बम पड्काइबक्सिन्छ। एउटा उत्तर प्रदेशको राष्ट्रपति किम जोङ सङ इलले अमेरिकालाई हेर्नुहोस् 3 टन दिएर के हालत बनाइदिनु भयो। एउटा सानो देश होइन, नेपाल पनि आँखाको नानी यत्रो छ भारत र चिनको सामने भने उनीहरूले सके लौसी गेडो खाँदै खान्थे, लौसी गेडो खाँदै खान्थे। धन्न परमात्माको कृपा, पशुपतिनाथको कृपाले यो देश अड्या छ, बच्या छ, चल्या छ। हेर्नुहोस् पृथ्वीनारायण शाह सरकारको शालिगमा, पृथ्वीनारायण शाह सरकारको शालिगमा 13 वर्षपछि यी गणतन्त्रवादी भन्ने यी नरक खानीहरूले आएर अस्ति माला लगाए। माला लगाउन आउने को राष्ट्रपति प्रधानमन्त्री, यिनीहरूलाई के अधिकार छ? गणतन्त्रका मान्छेले राजालाई यसलाई आएर फुलमाला चढाउनु हुन्छ? हुँदैन। यिनीहरू केही पनि न राजावादी हुन् यिनीहरू, न गणतन्त्रवादी हुन्, जनताका पिपासु हुन्, रक्त पिपासु हुन्, यी गोटी हुन्, यी हराएका काम गर्ने भरौटे हुन्। नेता सेता केही होइनन्, न राष्ट्रपति हो न प्रधानमन्त्री हो। म जस्तो एउटा व्यक्ति सिङ्गल म्यानलाई 1 लाख सैनिक, 50,000 जनपद, अब जनपद होइन जनपद सशस्त्र 50,000, 75,000, 80,000 जनपद प्रहरी छन्, त्यहाँमाथि इन्टेलिजेन्ट सारा चिज हुँदा हुँदै पनि म एउटा व्यक्तिलाई सिंहदरबारभित्र प्रवेश गर्न बन्द गरेको छ। त्यसो अस्ति बाबा पशुपतिनाथको कृपा सकस मकस कसै तसै गरी ब्यादाको पासोमा परेको परिवार जस्तो अरल्लिएर बाँच्नुभएका नेपाली दाइ भाइ दिदीबहिनी सम्पूर्णमा मेरो निवेदन के छ भन्नु होला भने अब हजुरहरूले चेत खोल्नुहोस्। धर्मशास्त्रले के भन्छ? आफ्नै सहोदर आमा र छोरो एउटा कोठा नसुत्नु भन्छन् भने आज हिन्दूको राजा को रे भने ज्ञानेन्द्र शाहले। कसले बनाउने भने आदित्यनाथले बनाउने रे। आदित्यनाथ भनेको उत्तर प्रदेशको मुख्यमन्त्री। आदित्यनाथ जस्तो आसारामका बाउ छोरा जेलमा छन्, राम रहिम र हनीप्रीतका श्रीमान श्रीमती जेलमा छन् भने अब त्यो रामदेव बाबा हेर्नुहोस् न, आजभन्दा 23 वर्ष अगाडि पतञ्जलि पीठको चौरमा एउटा प्लास्टिक मुनि प्लास्टिक हालेर बस्थे, यो पागल हो भन्थे। अहिले खरबौँपति भइसक्यो, खरबौँपति। गाई र गोरुको मासु बेच्छ हिन्दूको राजाले। सोल्टी र अन्नपूर्ण कसको? ज्ञानेन्द्र शाहको। अब ज्ञानेन्द्र शाहसँग भएको सम्पत्ति जुन छ नि, त्यो सम्पत्ति वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र तिनजना सम्पत्ति हो। सैनिक राजा पृथ्वीनारायण शाहले स्थापना गरिबक्स्यो भने सैनिकको माझा 5000 सैनिकको माझा राखेर राजा वीरेन्द्र राखिया छ। अब सैनिकले जवाब दिने हो कि सैनिकका सिपाही र प्रहरीका सिपाहीले अब यो देशमा खुराफाती गर्ने, म पनि खुराफातीमा गरेको छु भने म माथि नै कारवाही हुनुपर्छ, होइन भने यो देश छरमष्ट बनाउने, नदी नाला जमिन नागरिकता व्यक्ति सम्पूर्ण डाँकामाथि छिटोभन्दा छिटो हाम्रा प्यारा सैनिकका सिपाही, प्रहरीका सिपाही, दाइ भाइ दिदीबहिनीले तयार भएर एक भएर नेपाल आमा, मेरो देश नेपाल, I am Nepali भन्ने चाहिँ दिन आयो। यो जबसम्म गर्नु हुँदैन तबसम्म सपना, शहीदका सपना साकार हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि जबसम्म हामी सम्पूर्ण नेपाली एक भएर काङ्ग्रेस, एमाले, पञ्चे, माओ, राजावादी, मैसेवादी भन्थे, यो कोही वादी होइन, सब पैसावादी रहेछन्। त्यसो अस्ति सबैले कुरो फरक बुझेर रिटर्न अफ the home, मेरो देश नेपाल हो, म नेपाली हो भन्ने कुरा सम्पूर्ण नेपाली, मेरो सम्पूर्ण गुरु पुरे दाइ भाइ दिदीबहिनी बा आमा, यो अनलाइन न्युज अभियान.कमलाई सम्पूर्ण परिवारलाई मेरो तर्फबाट मुरी मुरी परिवार सम्पूर्णमा म नेपाली नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट मुरी मुरी धन्यवाद, नमस्कार, ढोक चढाउँदै बिदा हुन्छु। नमस्कार, जय पशुपतिनाथ, जय हो माता पिता गुरु गणेश।
नमस्कार, म कलाकार सिम्पल खरेल, तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।